एउटा सबै नेपालीले हेर्नै पर्ने भिडियो लिनका लागि काठमाडौँदेखि हामी चितवन देवघाट हुँदै नवलपरासी जिल्लामा आएका छौँ।
यहीँतिर हो? ए, यहीँ बस्नुभएको रहेछ त।
म यहीँ बस्ने, बस्ने ठाउँ नि।
यहीँ बस्ने हो नि जहिले?
नमस्कार बुवा।
नमस्कार।
50 वर्षीय भीमबहादुर विक, जो आफैमा शारीरिक रूपमा अरूभन्दा धेरै नै होचो हुनुहुन्छ। आज तपाईँको घरमा गएर इन्टरभ्यू लिनु पर्यो है त, तपाईँको बुवा आमा हेर्ने अरे सबैले देखाउने हो।
देखाउने हो नि,
म यो कपडा ल्याइदिएको छु तपाईँलाई, लाउने हो कि होइन?
लाउँछु नि।
लाउनुहुन्छ?
मेरो दाइले, मेरो भाइले कपडा।
भाइले
भाइ हो।
अब ल है, होइन पर्दैन एकदमै, हामी जानुपर्छ नि त है। ल उठ्नु, अनि तपाईँको आज कति हुन्छ भरे म पैसा दिन्छु है त, हुन्छ?
ल हुन्छ,
ल आज नबस्नु, म दिन्छु पैसा, कपडा पनि दिन्छु है त।
ल।
के टर्च लिएर आउनुभएको?
किन बिहानै आउँदा क्या हो?
ए घर जाँदा राति हुन्छ है।
ए
6 बजे गएको।
ए दिनमा कति हुन्छ नि यहाँ?
1-200।
ल आज म त्यसको पनि डबल दिन्छु ल।
म
ल कपडा पनि दिन्छु है त। ल जाउँ। ल हिँडेर कति बेर लाग्छ यहाँबाट तपाईँको घर पुग्न?
ल जाऊ, ल जाऊ।
त्यो कान्छा हो उहाँको नाम चाहिँ?
सबैले कान्छा भनेर चिन्ने हो।
घरमा रहनुभएको 85-80 वर्षको बुवा आमालाई पाल्नका लागि उहाँ हरेक दिन बिहानै उठ्नुहुन्छ र देवघाट करिब 2 घन्टाको पैदल यात्रा हिँडेपछि आइपुग्ने ठाउँमा आएर बस्नुहुन्छ र अरूले दिएको सहयोग दिनभरि सङ्कलन गर्नुहुन्छ र बेलुका 8-9 बजी घर फर्किनुहुन्छ र जम्मा भएको रकम बुवा आमालाई पाल्न खर्च गर्नुहुन्छ।
लट्ठी भएन।
यहाँहरूको लाइक, यहाँहरूको कमेन्ट, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु भयो भने अझ संसारभर छरिरहेका नेपालीसम्म पुग्छ। आजसम्म उहाँले हाइट समेत नाप्नु भएको रहेन रहेछ। यहाँ वरिपरि हाइट नाप्ने त्यो जुन त्यो छैन रहेछ है त।
वामा।
मैले 50 वर्षको उमेरमा मागेर ल्याएर दिनको 150-200 जो चाहिँ बेलुका 8-9 बजीसम्म माग्नुहुन्छ अनि फेरि 1.5 घन्टा हिँडेर घर आउनुहुन्छ र बुवा आमालाई दिनुहुन्छ। यो आफैमा पनि एउटा दुःख छ, तर पनि एकदमै खुसी हुनुहुन्छ। प्रत्येक दिनको कामबाट तपाईँले यसरी मागेर ल्याएर बुवा आमा पाल्दा कतिको खुसी हुनुहुन्छ?
एकदम।
एकदम खुसी हुनुहुन्छ है?
कहिले कहिले माछा मासु खानु मन लाग्यो भने एक दुई किलो ल्याएर खुवाउँछु।
खुवाउनुहुन्छ? ए अब म भन्छु है त, अब चप्पल चाहिँ लाउनु ल, किनकि म क्यामेरामै देखाउँछु तपाईँको खुट्टामा एकदमै गाह्रो छ। प्रत्येक दिन चाहिँ 1.5-2 घन्टा हिँड्दाखेरि तपाईँको हेर्नुहोस् त खुट्टा कति चिसो हुन्छ है। अब चप्पल चाहिँ सिक्नु पऱ्यो है, तपाईँले जीवनभरि चप्पल लाउनु भएको छैन?
अँ भएन, फेरि खुट्टै भन्छ क्या नि, खुट्टा पो लगाएर
चप्पल लाउँदा कहाँ खुट्टा भाँचिन्छ त?
हिँड्नु जाने भने भाँचिहाल्छ नि।
सानो खालको चप्पल लाउनु पऱ्यो नि त। त्यो खालको चप्पल चाहिँ जस्तै हुन्छ नि, त्यो खालको चप्पल ल्याएर चाहिँ लाउनु पऱ्यो होइन। मैले चप्पल किन्ने पैसा दिन्छु, भोलि गएर तपाईँ देवघाटमा चप्पल किन्नु होइन। अर्कोचोटि म भेट्न आउँदा चाहिँ चप्पल जुत्ता लाएर बस्नु ल, म त्योचोटि आउँदा पनि किनिदिन्छु है त।
ल हुन्छ सर,
आज कतिको खुसी हुनुहुन्छ नि?
एकदम।
एकदम खुसी हुनुहुन्छ है तपाईँ?
मलाई भेट्ने यत्रो वर्ष भयो, मलाई भेट्न कोही पनि आएनन्, बल्ल आज तपाईँ आउनुभयो, एकदम खुसी लाग्यो।
मलाई यो भिडियो यहाँहरूलाई एकचोटि देखाउनै मन लाग्यो। यो भिडियोलाई एकचोटि सबैले हेरिदिनु होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। तात्तातो खबरलाई 6 लाखजनाले सब्सक्राइब गरेर माया गरिदिनु भएको छ। तपाईँका क्षेत्रमा रहेका भोलि यस्तै फरक भिडियो लिन हामी विभिन्न ठाउँमा पुग्नेछौँ। तात्तातो खबरलाई सब्सक्राइब गरेर बेललाई दबाएर जोडिनुहोला। हेरौँ भीमबहादुर विकको जीवनमा के कस्ता घटनाहरू घटे त त्यो आजको पुरा भिडियोमा। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। देशैभरि लुकेर रहेका प्रतिभाहरू, फरक भिडियोहरू, दुःख पाएर हस्पिटलका बेडमा छटपटिनु भएका नेपालीको भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज पनि तात्तातो खबर युनिट फरक भिडियो लिनको लागि नवलपरासी जिल्लामा आएको छौँ। मैले एउटा खबर केही दिन अगाडि चाहिँ युट्युबमा देखेँ। एकजना दाई जो चाहिँ उमेरले 50 वर्षको हुनुहुन्छ, उहाँ 3 फिटभन्दा अल्को हुनुहुन्न। देवघाटको पुलमा बसेर उहाँले दैनिकी मागेर आफ्ना 80 वर्षको बुवा आमालाई पाल्नुहुन्छ। यो देख्ने बित्तिकै मलाई यो भिडियो बनाउन मन लाग्यो। संसारभर छरिएर रहेका नेपालीलाई एकचोटि देखाउन मन लाग्यो। एउटा छोटो कद आफैमा पनि जन्मिँदै उहाँ प्राकृतिक रूपमा अरूभन्दा होचो हुनुहुन्थ्यो। उहाँलाई यो संसारमा मागेर बाहेक अरू गर्न विकल्पै थिएन रहेछ। हामीलाई भन्दा यसो भन्नुभयो, मैले सक्ने काम भनेकै अरूसँग यसरी मागेर मेरो बुवा आमालाई पाल्ने हो। मैले यो सुन्ने बित्तिकै उहाँको भिडियो यहाँहरूलाई देखाउन मन लाग्यो।
उहाँलाई मैले आज बिहानै देवघाटमा आएर भेटेँ, त्यस पछाडि उहाँको घरसम्म आएको छु म। बिचमा उहाँको घर आउने बाटो पनि त्यति राम्रो रहेनछ। प्रत्येक दिन 2 घन्टा हिँडेर उहाँ देवघाटमा जानुहुँदो रहेछ। त्यस पछाडि मागेर ल्याएर आफ्ना बुवा आमा जो चाहिँ 80-85 वर्षका बुवा आमालाई पाल्नु हुँदो रहेछ। घरमा आउँदा अवस्था बिजोग रहेछ अनि शारीरिक रूपमा उहाँ आफैमा पनि एकदमै होचो हुँदो रहेछ। उहाँलाई अलिकति स्वागत गर्छु र उहाँको घर पुग्न पुग्न लागेको छौँ हामी है। उहाँलाई दाजु यहाँ आउनुहोस् त, एकछिन यहाँ बोल्नु पर्यो है त, नमस्कार गर्नु पर्यो सबैलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
अँ सन्चो हुन्छ सर
आज कतिको खुसी हुनुहुन्छ नि?
एकदम।
एकदम खुसी हुनुहुन्छ है तपाईँ?
अँ मलाई भेट्ने यस्तो वर्ष भयो, मलाई भेट्न कोही पनि आएनन्, बल्ल आज तपाईँ आउनुभयो, एकदम खुसी लाग्यो।
एकदमै तपाईँको त भिडियो हेर्ने बित्तिकै मलाई त आउन मन लाग्यो, तपाईँको परिवारलाई भेट्न मन लाग्यो है। आज कपडा नयाँ लिएर आएको छु, अब हामी जाने बित्तिकै म कपडा दिइहाल्छु तपाईँलाई है। यो कपडा ल्याएको छौँ है, यो कपडा पनि लिनु होला है। नयाँ कपडा लाएर चाहिँ जाडोको कपडा ल्याइदिएको छु ल, होइन जाडो पनि आउन आँट्यो।
ल ल। अँ आइभ्यायो आइभ्यायो।
अनि आइभ्यायो होइन।
अँ
अनि के छ अरू खबर?
अरू ठिकै छ।
तपाईँको हाइट चाहिँ कति फिट छ?
खै नापे छैन म।
नापेको छैन है।
अँ
प्रत्येक दिन अनि यति टाढाबाट गएर चाहिँ तपाईँ त्यहाँ गएर चाहिँ केही रकम सङ्कलन गर्नुहुन्छ मागेर है, अनि त्यस पछाडि ल्याएर बुवा आमालाई दिनुहुन्छ।
अँ बाबुआमा पाल्ने मैले त हो।
कति वर्षको हुनुहुन्छ बुवा आमा?
80 वर्ष पुग्यो बाउ, बाउभन्दा आमा 2 वर्ष सानो हो।
कतिको माया लाग्छ नि उहाँहरूलाई?
लाग्छ नि, आफ्नो बाबुआमा लाग्दैन, तपाईँलाई कति लाग्छ नि?
धेरै लाग्छ एकदमै धेरै लाग्छ। मलाई त तपाईँको पनि माया लाग्यो, यो देख्ने बित्तिकै आएँ होइन, तपाईँलाई भेट्न मन लाग्यो।
हो। अँ
तपाईँ पनि एकदमै खुसी हुनुभयो, मलाई एकदमै झन् धेरै खुसी मिल्यो।
अँ
घर जाउँ न त भन्दा तपाईँ एकदमै ल हिँड्नुहोस् भन्नुभयो। तपाईँको घरमा यसरी कोही आउनुभएको थिएन?
अँ आएन।
आज घर हामीलाई ल्याउँदा खुसी हुनुहुन्छ? अनि यसरी यो भिडियो खिच्दा चाहिँ कतिको रमाइलो लाग्छ नि तपाईँलाई?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ है।
ला
है म अलिकति जोड्न चाहन्छु है दर्शकलाई, अलिकति म भन्न चाहन्छु, हाम्रो देश नेपालमा धेरै यस्ता प्रतिभाहरू हुनुहुन्छ, धेरै यस्ता फरक भिडियोहरू मिडियामा आउन बाँकी छन्। त्यस्तै एउटा आज फरक भिडियो लिएर आएको छु, एकजना दाजु भीमबहादुर विश्वकर्माको। उहाँ उमेरले 50 वर्ष पुगिसक्नु भएको छ। उहाँको जुन भिडियो आज मैले देखाउँदा यहाँहरूले एकचोटि लाइक गरिदिनु होला, किनभने उहाँ 50 वर्ष पुगिसक्नु भएको छ, शारीरिक रूपमा आफै पनि होचो हुनुहुन्छ, त्यही पनि बुवा आमा 80 वर्षका बुवा आमालाई पाल्नका लागि प्रत्येक दिन 2 घन्टा हिँडेर देवघाटमा गएर केही रकम सङ्कलन गर्नुहुन्छ अरूसँग मागेर, त्यस पछाडि घर फर्किनुहुन्छ 2 घन्टा हिँडेर।
राति 6-7 बजी।
बेलुका 6-7 बजी उहाँ घर फर्किनु हुँदो रहेछ। त्यस पछाडि 200-300 रुपियाँ रकम सङ्कलन भएको घरमा आएर बुवा आमालाई दिनुहुँदो रहेछ। सन्तानको माया, बुवा आमाप्रतिको माया उहाँको साँच्चै नै उदाहरणीय छ। मलाई यो भिडियो देखाउन मन लाग्यो। संसारभर छरेर रहेका नेपाली यहाँहरू हुनुहुन्छ भगवान सरह, जुन भिडियोलाई यहाँहरूले धेरैभन्दा धेरै लाइक गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला, कुन देशबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट गरिदिनु होला। यहाँहरूको कमेन्ट पनि जरुरी छ। सकभर संसारभर पुगोस् यो भिडियो, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म आज यो गाउँमा आएको छु, तपाईँको ठाउँमा पनि पुग्नेछु भोलि म, किनकि देशका हरेक जिल्लामा पुगेर फरक भिडियो तातो खबरमा देखाउने मन छ र यहाँहरूसम्म ल्याउने मन छ। आज भने उहाँको घरमा आएर उहाँको पारिवारिक अवस्था, उहाँको यो अलिकति हँसिलोपन जो चाहिँ आफैमा पनि अलिकति होचो हुनुहुन्छ, तै पनि एकदमै ह्याप्पी हुनुहुन्छ। उहाँले भेट्ने बित्तिकै मलाई उहाँ अलिकति फरक लाग्यो, किनकि हामी धेरै मानिसहरू त सफल भइसकेपछि नि खुसी खोज्छौँ, तर उहाँले जीवनमा सफलता भनेको के पाउनुभयो भन्दा खासै धेरै छैन, किनभने यहाँभन्दा अलिकति तलतिर भएको सहर समेत जानुभएको छैन, केही उहाँले पाउनुपर्ने सेवा सुविधाहरू सरकारबाट पनि मिलेको रहेनछ। खुसीको लागि भनेको केवल उहाँले दिनमा मागेको रकम नै ल्याएर बुवा आमालाई दिँदा उहाँलाई खुसी मिल्छ, त्यति हो उहाँको खुसी। तर पनि यति धेरै ह्याप्पी हुनुहुन्छ, उहाँबाट पनि केही कुरा सिक्न बाँकी छ जस्तो लाग्यो मलाई। म अब तपाईँको परिवारतिर जान्छु, जाने बित्तिकै कपडा लाएर नयाँ कपडामा इन्टरभ्यू दिने है त, हुन्छ है?
ल ल ल
अब अगाडिबाट खिच्ने कि पछाडिबाट खिच्ने है?
ल, जता मन लाग्छ त्यसरी।
ल है त, अब चप्पल पनि लाउनु पर्यो है त, चप्पल चाहिँ।
ल ल। म
घरमा बुवा आमाले के भन्नुहुन्छ होला त अब यसरी जाँदा?
केही भन्दिनँ।
खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ।
तपाईँको घर चाहिँ कुन हो?
यो अँ पल्लो
पल्लो हो? अब चितवन आएको बेलामा अनि नवलपरासीतिर आयौँ भने म आउँछु है त। फेरि आउँ कि नआउँ तपाईँको घर?
आउनु नि, बरु एउटा नवल दिएर सोध्नु मलाई।
आउनु है। ए म आउँछु है त।
म
घरको काम चाहिँ के के गर्नुहुन्छ नि तपाईँले?
केही नि गर्न सक्दिनँ, बस्ने खाने,
केही पनि गर्न सक्नुहुन्न है? त्यति हो है?
बिहान देउघाट जाने, बिहान देउघाट जाने,
त्यति हो।
माउनी ल्याउने, बाबाआमालाई पाल्ने।
अब आउँदै गरेको त्यो घर चाहिँ तपाईँको घर हो?
अँ
ओहो, घरमा त दह्रो कोदो कुट्ने काम पो चलिरहेछ क्या हो?
अँ खेताला हालेको आज।
खेताला हो?
अँ
किन तपाईँले चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न?
अँ मैले सक्दिनँ।
सक्नुहुन्न है?
अँ
कतिजना हुनुहुन्छ घरमा परिवारमा सदस्य चाहिँ?
बाउ आमा दिदी अनि एउटा दाइकै हो, दाइको घर।
हजुर हजुर, ए हजुर। म अलिकति जोड्छु है त।
ल।
तातो खबर हेर्नुहुने दर्शकहरूको लागि अहिले म देवघाटभन्दा दुईवटा पुल तरेर यहाँनिर आएको छु, उहाँको घरसम्म आएको छु, उहाँ बस्ने घरसम्म आएको छु। यहाँ आउँदाखेरि कोदो कुट्ने काम धेरै चलिरहेछ। दाइ तपाईँ चाहिँ कुट्नुहुन्न है कोदो?
अँ, म सक्दिनँ,
अब तपाईँले नै चिनाउनु पऱ्यो बुवाको आमाको भन्ने कुरा है। यहाँ धेरैजना हुनुहुँदो रहेछ होइन? को को?
दाइ भाउजू हो हामीहरू।
ए दाजु भाउजू है।
हजुर।
सबै दाइ भाउजू।
ए अनि बुवा चाहिँ को कहाँ हुनुहुन्छ नि? ए उहाँ चोया काट्दै गर्नुभएको चाहिँ बुवा हो।
अँ अँ, बाउ 80 वर्ष।
बुवा कति वर्ष पुग्नुभयो अरे? बुवालाई यहीँबाट नमस्कार है, नमस्कार है। आमा चाहिँ खोइ नि?
अब उ त्यो त्यहाँ
ए आमा नमस्कार है। कति वर्ष पुग्नुभयो आमा?
अब 2 वर्ष 80 पुग्नु।
ए 80 पुग्न आँट्नुभयो। तपाईँको कुन छोरा हो उहाँ चाहिँ? कान्छा छोरा हो। यहाँ कान्छा छोरा यता आउनु पऱ्यो है त।
कान्छा मेरो।
त्यसो भए आमाभन्दा कति अल्गो हुनुहुन्छ हेर्नु त।
ल ल ल ल,
ए आमा छोरा है। तपाईँको छोरा चाहिँ प्रत्येक दिन उठेर यसरी देवघाट जानुहुन्छ माग्नको लागि?
अँ अलि ठुलो अलि
बिहान कति बजी जानुहुन्छ?
कहिले 7 बजे जान्छ, कहिले 11 बजे जान्छ।
कहिलेदेखि चाहिँ यसरी उहाँ जान थाल्नुभएको नि?
यो घर डढेदेखिबाट।
ए तपाईँहरूको घर डढेको हो?
हो नि त।
के भएर?
पैसा 50,000 पैसा डढ्यो, मकै कोदो कति कति डढेको।
ए यसो गर्नु, हजुरलाई यता राख्छु ल म, यता आउनुहोस् त। सबै बुवा आमालाई म यता बोलाउँछु है त। ल आउनुहोस् त।
हुन्छ हुन्छ।
यतापट्टि चाहिँ बसौँ होइन। म बुवाहरूसँग कुरा गर्दै गर्छु, तपाईँ नयाँ कपडा लाएर आउनु है त, हुन्छ? ल छिटो है त। ल यहाँ आउनुहोस् त बुवा, यहाँनिर है त। आमालाई पनि है त।
कहाँबाट आउनुभएको हो?
हामी काठमाडौँ।
काठमाडौँबाट आउनुभएको।
हजुर है त। ल यहाँनिर अब चाहिँ म सुरु गर्छु ल। नमस्कार है त। कुन छोरा अरे तपाईँको?
कान्छु।
कान्छु कान्छु।
कान्छो छोरा है। कतिजना छोराछोरी हुनुहुन्छ?
दुईवटा छोरा एउटा छोरी, उ त्यो छोरी।
ए 3जना हुनुहुन्छ है। अनि छोरा चाहिँ जहिले गएर चाहिँ उहाँ देवघाटमा गएर यसरी चाहिँ पैसा सङ्कलन गरेर लिएर आउनुहुन्छ? कति ल्याउनुहुन्छ नि आमा दिनमा?
कहिले मान्छे परे बेला 200-300 ल्याउँछ, कहिले 100 रुपियाँ ल्याउँछ, कहिले रित्तै ल्याउँछ।
कहिले
ए आफू चाहिँ खर्च गर्नुहुन्न उहाँले चाहिँ? ए के गर्न खर्च गर्नुहुन्छ नि उहाँले चाहिँ?
केही पनि खान्न, एउटा पाउरोटी चिया खान्छ त्यति हो।
ए उहाँलाई चाहिँ त्यही पाउरोटी खानको लागि माग्नुहुन्छ? ए यो त ऊ के छ? अनि तपाईँ चाहिँ के के गर्नुहुन्छ नि बुवा यहाँनिर बसेर?
मेरो अवस्था गर्न सक्दिनँ हजुर, मैले चाहिँ त्यही डोको नाम्लो बुन्छु, त्यही बेचेर खाने बाटो गर्नु पऱ्यो के अरे। त्यही छ, जग्गा यति चौटा छ, जोत्न नि सक्दिनँ, खान नि सक्दिनँ, खेताला लाउने हो।
अनि घर चाहिँ के भएर जलेको नि?
केटाकेटीले उछिल्ला गएको पहिले ढुङ्गे घर थियो, उतापट्टि माटो खाने खाल्टो थियो, त्यहाँ के अरे पानी बज्छ भनेर खरा देखाएको। केटाकेटीले गएर उता गएर आगो फुकिदिएछ, झ्याम्मै केही झिक्नै पाइनँ सर।
ए भनेपछि घर पनि जल्यो है। कति सालको कुरा हो यो?
यो भर्खरै त्यस्तै 3 वर्ष 4 वर्ष 5 वर्ष के भयो, भर्खरै नै हो हजुर।
4-5 वर्ष है। तपाईँको छोरा चाहिँ जन्मिँदै त्यो होचो जन्मिनु भएको हो? होचिँदै जन्म होइन? कति फिट हुनुहुन्छ उहाँको हाइट चाहिँ?
त्यो सानो।
कति फिट होला
खै कुन्नि कति छ
थाहा छैन है।
हजुर।
कसले नापिदिने हो बिचरा?
हामीहरू यहीँ नै हो।
कसैले नाप्नुहुन्न है। तपाईँ चाहिँ को छिमेकी हुनुहुन्छ?
नापे
छिमेकी त छिमेकी नै हामी।
ए उहाँको हाइट चाहिँ कति यति छ भने कसैले नापेको छैन है।
मेरो छोरी
हाइट कति छ भनेर अहिलेसम्म कसैले पनि नापेको छैन।
कतिको इमान्दार हुनुहुन्छ नि, सानो भएर हरेक दिन गएर म त साह्रै माया लाग्दो लाग्यो किन?
सानो भए पनि इमान्दारी त इमान्दारी हो, तर वेट चाहिँ कसैले नापेको छैन।
हाइट कसैले पनि नापेको छैन है।
छैन, इमान्दारै राम्रो
अह, नापेको छैन वेट हाइट।
प्रत्येक दिन गएर चाहिँ 1-1.5 घन्टा हिँडेर गएर है, त्यसरी रकम सङ्कलन गरेर ल्याएर बुवा आमालाई दिनुहुँदो रहेछ है।
अँ, त्यसरी त काम त उनको त्यस्तै नै हो।
राम्रो छ।
बुवा आमा पाल्ने काम गर्नुभएको छ। कहिलेदेखि चाहिँ उहाँ यसरी यस्तो काममा लाग्नुभएको?
यो दाइ जानुभएको त धेरै वर्ष भइसक्यो।
30 सालको हो।
ए भनेपछि उहाँले चाहिँ यसरी प्रत्येक दिन जाने अनि गर्ने होइन? जस्तै
जाने आउने, कमाएर ल्याउने, बाआमालाई दिने, त्यस्तै।
म अहिले नवलपरासी जिल्लामा छु, अलिकति फरक भिडियो भन्न चाहन्छु किनभने ए नयाँ कपडा लाएर आउनुभएको
बिहा पनि
सर ल,
कस्तो? अब हेर्नु न तपाईँको हाइट कत्रो छ भन्ने मैले ठ्याक्कै थाहा पाइनँ होइन, यस्तो ल्याइदिएको छु। हुन्छ, राम्रो लाग्यो लागेन?
लायो, एकदम राम्रो छ।
उहाँले ल्याइदिनु भएको यो कपडा।
अँ, ऊ हाम्रो सरले ल्याइदिनु भएको
मैले ल्याइदिएको है त।
ठिक छ, ठिक छ।
अरू त त्यस्तै हो।
प्यान्ट ठिक्क भयो कि भएन?
भयो।
म चप्पल पनि किनिदिन्छु नि त।
चप्पल चाहिँ लाउनुपर्छ, लाउनुहुन्न क्या उहाँले चप्पल।
अब चप्पल लाउनु पऱ्यो है।
अँ हामी
यत्तिकै हिँड्नुहुन्छ अनि
चप्पल लाउने कि नलाउने अब?
अँ, म चप्पल त नलाउने, हामी भोलि बाबा हो नलाउने।
भोले बाबा।
भोले बाबा चाहिँ किन भन्नुभएको उहाँले?
देउवाले भोलि बाबा मात्रै बस्नु।
ए देवघाटमा बस्ने सबै भोले बाबा भएर तपाईँले पनि भन्नुभएको?
अँ,
होइन, यसो गर्नु नि त, यहाँदेखि देवघाट जाउँसम्म जाउँदाखेरि बाटोमा चाहिँ लाएर जानु, अनि ओछ्याएर बसेर भोले बाबा बन्नु, अनि फर्किँदा फेरि लाएर आउनु हुन्छ कि हुँदैन?
हुन्छ।
त्यसमा एउटा चप्पल किन्नुपर्छ है त आज है।
एउटा मात्रै, एउटा कि दुईवटा?
ए दुईवटा दुईवटा, ल ल ल, दुइटै चप्पल किन्नु, एक जोड चप्पल है त।
ल
एउटा चप्पल त हुँदै हुँदैन होइन।
तपाईँ टोपी पनि लाउनु हुँदो रहेछ, टोपी पनि किन्नुपर्छ है त अर्को।
ल ल हुन्छ सर,
अनि बुवा आमा चाहिँ तपाईँको हुनुहुन्छ होइन? आमा बुवा मम्मीले कतिको माया गर्नुहुन्छ?
एकदम धेरै।
धेरै माया गर्नुहुन्छ है।
यहाँ दिदी
दिदी हुनुहुन्छ पछाडि है।
दिदी हो,
परिवारमा 3 जना सदस्य हुनुहुन्छ। यो घर जल्न चाहिँ के भएर जल्यो तपाईँलाई थाहा छ?
के त्यति आगो लाग्यो र?
केटाकेटीले आइदियो लाग्यो
बच्चाहरूको
उनीहरूलाई थाहै थिएन बर।
म त देउघाट गएको थिएँ, बेलुका आउँदै थियो खरानी थुप्रो मात्रै।
घर है
मकै कोदो जम्मै गएको
जलेको हो नि त सबै।
सबै खेर गए। यतापट्टि हेर्नु पऱ्यो है त, तपाईँ बिचमा बस्नु पऱ्यो, आमा बुवाको बिचमा है त, होइन?
बिचमा।
अनि नयाँ कपडा लाउनु भएको छ, सुहाएको छ कि छैन जस्तो लाग्यो तपाईँलाई चाहिँ?
स्वाहा स्वाहा।
अब कहाँ कहाँ जाने मन छ नि बुवा आमालाई लिएर घुम्न?
खै अब बाबाआमा हिँड्नु सकेको अब कता लाने?
बुवा आमा हिँड्नु सक्यो है। अनि खेत चाहिँ कति छ तपाईँहरूको यहाँनिर?
के छैन, ऊ कोदो मकै त्यही हो नि, धान हुन्न, ऊ देउघाटबाट ल्याएर खाने।
ए किनेर ल्याएर खानुहुन्छ?
अँ
यहाँनिर गाडीहरू चाहिँ चल्छ चल्दैन यता? गाडी छैन है?
आउँ अँ
भर्खर पुल बन्दैछ।
ए भर्खर पुल बन्दैछ है।
भर्खर पुल बनाउने। अँ
बसेर बनाएको
उहाँले के रोगहरू लागेर यसरी होचो हुनुभएको हो कि होइन है?
होइन, पहिलेदेखिको
जन्मिँदै यस्तो होचो है।
जन्मे
5 वर्षसम्म उठेको होइन, घग्रक कसरी बस्यो बस्यो।
हाम्रो घरतिर जानु पर्ने
बस्दा चाहिँ कसरी बस्नुहुन्छ नि तपाईँ?
म यसरी
बन्नु त
खुट्टा छोपेर बस्नुहुन्छ अरे नि त तपाईँ हो?
हो।
कसरी खुट्टा छोपेर देखाउनुहोस् त।
ल
ए यसरी बस्ने हो?
यसरी ल भयो ल।
ए अनि देवघाटमा यसरी बस्नुहुन्छ?
अँ
अनि पैसा चाहिँ अरूले यसरी बस्दाखेरि दिनुहुन्छ?
अँ
किन खुट्टा लुगाएर हुँदा चाहिँ पैसा दिनुहुन्छ भनेर?
होइन चिसो भएर।
ए चिसो भएर चाहिँ,
अँ
चिसो हुन्छ ठ्याक्कै ज्याकेटमा खुट्टा लाउने अनि बस्ने हो।
अँ
होइन।
अब तपाईँले जुत्ता लाउनुपर्छ है त, चप्पल जुत्ता लाएन भने त अब है। अब जुत्ता यहाँदेखि देवघाटसम्म जाँदा लाउने, अनि एकछिन भोले बाबा बन्ने, अनि फर्किने बेलामा फेरि लाएर आउने है त।
हुन्छ हुन्छ।
हुन्छ? आमा पनि बस्नु पऱ्यो है त, गल्नु भयो होला। कति वर्ष अरे? 78 वर्ष पुग्नुभयो है। तपाईँहरूलाई त वृद्ध भत्ताहरू मिलिसकेको होला नि होइन? उहाँलाई चाहिँ अपाङ्ग भत्ताहरू यस्तो उस्तो केही मिलेको छ कि छैन?
दिएन दिएन।
दिया छैन,
म पनि अब एउटा नातोले बस्नु पर्यो,
बस्नु बस्नु होइन म जस्तै हुन्छ नि त। अब उहाँले चाहिँ बिहानै उठेर चाहिँ के
मसेर बनाउनु लाग्यो हात यस्तो।
हुन्छ हुन्छ केही हुन्न, बिहानै उठेर कति बजी उठेर जानुहुन्छ नि तपाईँ देवघाट चाहिँ?
5, 7, 8 बजे।
7-8 बजी है। अनि कति कति रुपियाँ दिनुहुन्छ नि अरूले तपाईँलाई?
कहिले 5 रुपियाँ, 10 रुपियाँ, 20, कहिले 50 दिन्छन्। त्यहाँदेखि माग्ने अनि बसियो नि म त।
अनि के भनेर माग्नुहुन्छ तपाईँले? त्यतिकै बसिरहने?
अँ
अनि उहाँहरूले आफै आएर दिनुहुन्छ?
अँ
मलाई पैसा दिनु भन्नु त कसैलाई भन्नुहुन्न है।
अँ भन्दिनँ,
अनि के बिहानदेखि बेलुकासम्म खाजाहरू खाएर बस्नुहुन्छ कि खाजा नखाई?
खान्छु नि पाउरोटी चिया।
के खानुहुन्छ? ए पाउरोटी र चिया खानुहुन्छ।
अँ
अनि बुवा आमालाई चाहिँ के के किनेर ल्याइदिनुहुन्छ?
अब जे जे पाउँछ त्यही त्यही, माछा मासु ल्याइदिन्छु अनि फलफुल ल्याइदिन्छु।
ल्याइदिनुहुन्छ उहाँले?
बोल न।
ल्याउँछ।
ल्याउनुहुन्न क्या? आमाले कतिको माया गर्नुहुन्छ नि बुवाले चाहिँ?
ए कति हो कति हो, बाले ठिकै हजुर, बाउले नि
अनि आमाहरूसँग चाहिँ तपाईँ कहाँ सुत्नुहुन्छ नि घरमा चाहिँ कोसँग सुत्नुहुन्छ?
भित्र आमाको काखमा।
ए आमा अझै तपाईँसँगै सुत्नुहुन्छ? एक्लै चाहिँ सक्नुहुन्न? किन डर लाग्छ?
अँ राति चिसार लिएर आयो क्या नि।
अझै केटाकेटी स्वभावको हुनुहुन्छ है उहाँ है?
केटीकेटी नै हो।
देउघाटमा चाहिँ सर म त केटी आएन, आऊ बाउ भने काखमा लिन्छ, म त लाता काखमा लिएर फुटी लान्छ चिया नि। अब
ए यस्तो दिइराख्नुहुन्छ है। अनि जस्तै उहाँको जस्तै उपचारहरू गर्नको लागि जस्तै हुन्छ नि, अझै पनि केटाकेटी स्वभावको हुनुहुन्छ, त्यस्तो पहिले बच्चामा चाहिँ किन हाइट बढेन भनेर जस्तै अब होचो हुनुहुँदो रहेछ होइन, त्यो चाहिँ तपाईँहरूले गर्नुभयो कि भएन?
गरेको।
गर्नुभएको है?
भएन।
होइन होइन, हाइटको लागि केही प्रयास गर्नुभयो कि भएन भनेर भन्नुभएको।
होइन, उपचार भएन है। अनि उहाँले बिहा गर्छु चाहिँ भन्नुभयो कि भएन?
झ्याउ किन गर्ने भयो बिहा, यति ठिक छ मलाई।
किन नि, किन बिहा नगर्ने?
अँ बिहा नगर्ने, यति बाबाआमा पाल्नु पर्छ नि।
बाबाले पाल्नै बस्ने है, बुढो कन्या नै बस्ने हो त्यसो भए।
अँ हो, अब 50 साल पुगिसकेका बुढो कन्या त भयो नि।
अनि कस्तो लाग्छ तपाईँ चाहिँ एकदमै खुसी हुनुहुन्छ होइन? अब अरू मान्छेहरू चाहिँ धेरै धन सम्पत्ति हुँदा पनि दुःखी हुनुहुन्छ नि त, कति टेन्सन लिएर हिँड्नुहुन्छ। तपाईँ चाहिँ अब दिनमा 100-200 रुपियाँ कमाएर पनि एकदमै खुसी हुनुहुन्छ। त्यो खुसी नहुनेहरूलाई चाहिँ कसरी खुसी हुने भन्ने कुरा तपाईँले सिकाउनु पर्यो। के गर्दा चाहिँ मान्छे खुसी हुन्छ
मलाई के थाहा अब, म केही थाहा छैन।
थाहा छैन होइन?
अँ
सन्तुष्टि मान्यो भने खुसी मिल्छ है?
हो, म मिल्छ।
बुवा आमाको सेवा गरौँ भने पनि मिल्छ?
खै त्यो नि थाहा छैन मलाई।
अनि तपाईँले त अनि यसरी बुवा आमालाई चाहिँ पैसा दिँदाखेरि खुसी मिल्छ कि मिल्दैन?
मिल्छ।
तपाईँले गएर चाहिँ पैसा खर्च गरेर खाँदाखेरि हुन्छ नि, अरू अरू चिज खाँदा मिल्छ कि ल्याएर आमालाई पैसा दिँदा खुसी मिल्छ?
पैसा पनि दिने, अलिअलि खाने पनि भोकै कसले कमाउँछ र?
होइन त? अनि अब देवघाटमा भोलिदेखि चाहिँ यसरी नै यो खुट्टा लुकाएर चक्रक्क बस्नुहुन्छ है? चिसो खुट्टामा चिसो चाहिँ हुँदैन अनि?
हुन्छ नि, त्यसरी यसै बसेको।
अनि तपाईँलाई कपडाहरू चाहिँ धुने काम चाहिँ कसले गरिदिनुहुन्छ?
मम्मीले।
ए आमाले पनि धोइदिनुहुन्छ है?
आमाले।
उहाँको चाहिँ के अझै हुन्छ नि, जस्तै घरको काम सघाउने, तपाईँहरूको यत्रो कोदो कुट्न रहेछ होइन, अरूलाई बोलाएर कुटाउनु हुँदो रहेछ तपाईँहरूले नसकेर होइन, छोराले चाहिँ अलिअलि काम सघाउने चाहिँ त्यो चाहिँ उहाँको छ कि छैन?
छ यहाँ केही पनि हेर्दैन छोराले, ठुलो छोरा।
स्वास्थ्य
अनि उहाँको अलिक केटाकेटी जस्तो बुद्धि हो?
यो छोराले चाहिँ केही गर्नु सक्दैन, ठुलो छोराले हेर्दै हेर्दैन।
ऊ थालमा पकाइदियो मात्रै हेर्छ। ए थालमा पकाइदियो मात्रै हेर्छ।
ए पकाएर दिएपछि मात्रै हेर्ने हो? तपाईँ आफैले चाहिँ पकाएर खानुभएको छ कि छैन?
अह, आमाले।
आमा बुवा घरमा नभएको बेलामा चाहिँ कसरी खानुहुन्छ त?
बासी भात खाने।
बासी भातै थिएन, आमा बुवा पनि घरमा हुनुहुन्न थियो भने चाहिँ के गर्ने?
हुन्छ बासी भात। बिहान एक तसा पकाएर राखिदिन्छन्, मलाई बेलुकी त्यही भइहाल्छ। अरू यति खानु भएको पाँच मुठी भात मलाई 2 दिन पुग्छ।
पुग्छ है। अनि यहाँ गाउँ चाहिँ कस्तो लाग्छ नि तपाईँलाई? गाउँमै बस्न रमाइलो लाग्छ कि देवघाट जान रमाइलो लाग्छ?
मलाई दुवैपट्टि कुरा मन लाग्छ।
है
हो, अब यहाँ बसेर केही पनि पाइँदैन, देउघाट गयो दिन, देउघाटमा दिनभरि गयो भने 100-200 पैसा भने आइहाल्छ।
प्रत्येक दिन जानुहुन्छ कि हप्तामा कति दिन जानुहुन्छ?
दिनदिन जान्छु।
प्रत्येक दिन जानुहुन्छ है। अनि तपाईँलाई बाटोमा चाहिँ बोलाउनुहुन्छ कि हुँदैन? अरूले के भनेर बोलाउनुहुन्छ?
कान्छा।
ए उहाँको नाम चाहिँ कान्छा हो?
नाम त कृष्णबहादुर हो,
अनि सबैले बोलाउने बेलामा चाहिँ
कान्छा भन्छन्।
सानो छ कान्छा।
बोलाउँदाखेरि कान्छा भन्छ सबैले।
अनि काखमा राखेर फोटो खिच्नु कोही कोही केटीले।
ए फोटो पनि खिच्नुहुन्छ? जस्तै अब तपाईँ पानीहरू पर्छ कुनै दिन चाहिँ अब हुन्छ नि त, असार लाग्छ, साउन लाग्छ, अब जाडो महिना धेरै जाडो हुन्छ, त्यो बेलामा त तपाईँले अब चप्पल चप्पल नलाइकन जानु हुँदो रहेछ। त्यो बेलामा चाहिँ कुनै दिन चाहिँ अब आज पानी पऱ्यो जान्न भन्ने चाहिँ हुन्छ हुँदैन?
हुन्न, म त राति राति हुन्छ छाता ओढेर होइन आउने।
ए प्रत्येक दिन जानै पर्छ है?
पर्छ नि, साउन झन् धेरै कमाइ हुन्छ।
ए साउनमा चाहिँ त्यहाँ बोलबम भएर हो?
भोलि बाबा त्यही बेलामा आउँछन् नि।
तपाईँलाई अनि घर चाहिँ यो ऊ भइसकेपछि चाहिँ कसले पैसा दिएर चाहिँ बनाउनु भयो नि तपाईँहरूले यो?
मेरो पैसाले बनाएको, मेरो बाबुआमाको 3 जना पैसा मिसाएर बनाएको।
ए प्रत्येक दिन तपाईँले ऊ मागेर ल्याएको है?
बाबु आमाको
बुवा कान्छाको है? अब यो घरको कतिको माया लाग्छ?
लाग्छ नि धेरै न।
बुवा आमाले त बेचेर अब तराईतिर सर्ने अलिक परतिर सर्ने भन्दै हुनुहुँदो रहेछ त, के गर्ने हो?
हो आमा।
मैले ढाँटिदिएको।
ल ल,
अब आमाहरू काठमाडौँ घुम्न जाने अरे, अब चाहिँ तपाईँ आफैले पकाएर खानुपर्ने भयो अरे 2-4 दिन, के छ?
हाम्रो आमा जानै सक्दैनन्, तपाईँले भने हुन्छ र? कि तपाईँले बोकेर लानुहुन्छ?
गाडीले बोकेर लाने हो नि त,
अब यहाँ बस्दा पनि कसरी लान्छ यहाँ वहाँ सब।
2 घन्टा पनि हिँड्न सक्नुहुन्न होइन? अब अनि के छ बुवाले चाहिँ के भन्नुहुन्छ? जस्तै तपाईँको छोरा चाहिँ सानै अब कदको पनि हुनुहुँदो रहेछ होइन?
कान्छी नानी बेसी भन्नु पर्छ।
ए कान सुन्नुहुन्न? तपाईँले चाहिँ बुवालाई बोलाउँदा कसरी बोलाउनुहुन्छ त्यो चाहिँ भन्नु नि त ल।
ए बा भनेर बोलाउँछु।
कुट्नुहुन्छ कि कुट्नुहुन्न?
अँ,
बच्चामा चाहिँ कुट्नुभयो कि भएन?
बरु मैले पिट्दैन, उनले पिट्दैन मैले।
किन बुवालाई चाहिँ किन पिट्नुहुन्छ तपाईँले चाहिँ?
किन?
पिट्दैनन्, कसैलाई पनि पिट्दैनन् बाबुले नि।
आमाले चाहिँ पिट्नुहुन्छ कि हुन्न?
आमाले बरु कराउँछिन् सर गएको यसो आउने मुजा भनेर कराउँछिन् नि।
के भन्दै कराउनुहुन्छ?
राति राति आउने भन्नु पर्यो।
अब क्या नि, अब जति रात पऱ्यो उति धेरै मान्छे आउँछन्, भ्रमण घुम्नु।
ए बेलुका जति भयो त्यति मान्छे आउँछन् अनि पैसा कमाइ हुन्छ। अनि पैसा कमाइ भएर घर आउँदा राति हुँदा चाहिँ कहिलेकाहीँ आमाले कराउनुहुन्छ है? कसरी कराउनुहुन्छ त्यो आमाले कराए तरिकाले कराउनुहोस् त, भन्नुहोस् त ल।
त्यस्तै त नि अचेलको मान्छे बाटोमा बसेर गाँजा खाएका हुन्छन्, कोही रौसी खाएका हुन्छन्।
पैसा
ए पैसा दियो भने छैन भने टिपेर पानी फालिदिनु कता खोज्न जाने राति बिखैमा, होइन?
पेटा कसो भयो?
सबैको मन एकै हुन्न के अरे।
कति बजी राति आइपुग्छन्? कति बजी राति?
10 बजे आउँछ कहिले त।
9-10 बजे आयो
ए अनि 9-10 बजी के टर्च लिएर जानुहुन्छ है? टर्च लिएर जानुहुन्छ?
मसेरो बनाएर।
अनि के घरमा आइपुग्दा चाहिँ आमा बुवाले खाना पकाएर रेडी बनाएर राख्नुहुन्छ?
पकाए अनि खाए लुपुक्क सुत्यो।
अनि बिहान उठ्यो फेरि गयो है।
चिया खायो गयो,
कतिको रमाइलो छ नि, कतिको रमाइलो लाग्छ यसरी घरमा आउनु अनि जानु, यसरी चलिरहेको जिन्दगी हुन्छ नि, कतिको रमाइलो लाग्छ?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ है। अरू खुसी छन् जस्तो लाग्छ कि बुवा आमा खुसी हुनुहुन्छ, दाजु खुसी हुनुहुन्छ जस्तो लाग्छ कि तपाईँ खुसी छु जस्तो लाग्छ?
सबै खुसी हुन्छ लाग्छ नि।
हो?
हो।
तपाईँ पहिले चाहिँ स्कुलहरू पढ्नुभयो कि भएन?
अँ, म मेरो पालामा स्कुल नै थिएन।
स्कुलको पालामा कहाँ
जस्तै तपाईँ यहीँ छेउमा हुनुहुन्छ होइन, उहाँलाई जानु भएन है।
छेउमा भए पनि उहाँहरू स्कुल जानु भएन।
के भन्नुहुन्छ छरछिमेकी आफन्तबाट चाहिँ उहाँले कतिको माया पाउनु भएको छ?
छरछिमेकीबाट माया त पाएकै हो, तर उहाँ चाहिँ स्कुल जानु भएन।
पढाइ चाहिँ पढ्नु होइन,
अह छैन, कति पनि छैन।
पैसा पनि 100-200 माग्न आए, 200-400 500 माग्न आए पनि दिन्छन्, भट्टै दिन्छन्, फेरि यिनले चाहिँ दिन्छन्।
स्कुलको लागि बारेमा चाहिँ तपाईँहरूले कुरा गर्नु भएन, तर उहाँको एक कक्षा पनि छैन।
पढ्नु भएको छैन है।
छैन छैन।
जस्तै यहाँबाट देवघाट हिँडेर जानको लागि चाहिँ प्रत्येक दिन जानुहुन्छ है उहाँ?
पर्छ बाबुलाई।
देवघाट जाने त अब।